चिल्ला कारहरूमा चढ्नेहरूलाई म आनन्द छ। सिसा लायो, भित्र एसी खोल्यो, बस्यो होइन। काभ्रे जिल्ला सकिन लाग्यो। अब चाहिँ सिन्धुली जिल्ला चाहिँ हामी इन्ट्री हुन लागिरहेको छौँ। ल साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। र हामी चाहिँ यता बिपी हाइवेमा छौँ र हामी सिन्धुलीको यात्रामा छौँ। अझै सिन्धुली हामी पुगिसकेका छैनौँ, बाटोमै छौँ। अब यो बाटो फेरि लामो छ, लगभग काठमाडौँदेखि सिन्धुलीसम्म चाहिँ 150 किलोमिटरको यात्रा हो, भनौँ 150 किलोमिटरको यात्रा हो। यो यात्रा चाहिँ हामीले लगभग लगभग आधी चाहिँ हिँडिसकेका छौँ, आधी उधी चाहिँ। अब बाँकी भनेको 75 किलोमिटर जति बाँकी होला लगभग। त्यही भएर हामी अब यो बाटोमा यहाँ अहिले चाहिँ हल्का बाटो बनाएर छ है, राम्रै थियो। अहिले फेरि के के बनाएर अलिकति बिग्रिएको छ बाटो, समाउने कोसिस थियो भनौँ न, अझ राम्रो बनाउने कोसिस थियो, तर राम्रो बनाउँदाखेरि अलिकति फेरि माथि तल चाहिँ हुनु पुगेछ बाटो, केही छैन। अब चाहिँ हामी छिट्टै यहाँबाट निस्किन्छौँ, नेपालथोक निस्किन्छौँ। नेपालथोक निस्केपछि यस्तै गरी यस्तै पिचहरू मात्रै कुदाइन्छ, त्यसपछि चाहिँ ऊहरू छैन भनौँ न, अफरोडहरू छैन। त्यसपछि चाहिँ पिचै पिच हो। त्यसपछि चाहिँ बाटो कति खाली हुन्छ र आफूले कतिमा कन्ट्रोल गरेर कुदाउन सकिन्छ भन्ने मात्रै कुरा हुन्छ। त्यसपछि अरू कुराहरूको यो धुलोसुलो खाइन्छ यताउताहरूको चाहिँ टेन्सन गर्नु पर्दैन, धुलो भन्ने कुरा खानै पर्दैन। त्यो साथीहरू, यहाँको पुल पनि बनाइसकेको छ है। यहाँ पुल भत्किएको थियो एक टाइममा त, यता यता बिच बिचपट्टि जानु पर्थ्यो, तर अहिले चाहिँ बनाइसकेको भएर चाहिँ एकदमसँगले चाहिँ हामीले आयो मारो। यो चाहिँ लेदरहरू के के निस्किन्छ कि यहाँबाट चाहिँ फोडेर आया माऱ्यो, के केमा पर्छ के केमा पर्छ हेर न, बाइक त ध्वस्त नै हुने भयो। उसो त यहाँ पुरानो बाइक यसो अझै 2-4 वर्ष चल्यो भने थियो भनेको, यस्तो पाराले त एक वर्ष टिक्नु पनि गाह्रो पर्छ हौ। होइन त साथीहरू, बाटो यहाँ समाउने खोजेको रहेछ, समाउनु खोज्दा झन् बिग्रिनु लागेको छ। अब चाहिँ यहाँबाट अब थोरै अलि अगाडि गएपछि लगभग धेरै टाढो छैन अब। त्यसपछि अनि हामी नेपालथोकको चाहिँ पुलिस चौकी निस्किनुपर्छ। नेपालथोकको पुलिस चौकी निस्केपछि चाहिँ अनि आया धुलोले बाटो राम्रोसँग देखाएको छैन, अनि अग्लो हुन्छ नि छुट्याउनु गाह्रो भयो कि, धेरै नै अलिकति नराम्रोसँग ठोकिरहेको छु अघिदेखि म। गाडीले पनि धेरै झट्का खाइरहेछ, मेरो र गाडी दुवैको लागि अलिकति हानिकारक भइरहेछ। यस्तै चिल्ला कारहरूमा चढ्नेहरूलाई म आनन्द छ, सिसा लायो, भित्र एसी खोल्यो, बस्यो होइन। म त यस्तो कुदाइदिन्छु, अफरोड सफरोड भन्दैन, ऐ यस्तो कुदाइदिने हो नि त। आया ऊ अब चाहिँ काभ्रे जिल्ला सकिनु लागेको छ है।
काभ्रे जिल्ला सकिन लाग्यो। अब चाहिँ सिन्धुली जिल्ला चाहिँ हामी इन्ट्री हुन लागिरहेको छौँ। सिन्धुली जिल्ला इन्ट्री हुनको लागि चाहिँ यहाँबाट चाहिँ अब सिन्धुली जिल्ला छिर्यौँ है त। हामी इन्ट्री भइसक्यो सिन्धुली जिल्लामा। जिल्ला इन्ट्री भएर अब गाउँ इन्ट्री हुनु बाँकी छ है। अहिले चाहिँ जिल्ला मात्र छिरेको अवस्था हो, गाउँ छिर्नु चाहिँ टाइम लाग्छ। यस्तै हाम्रो हरियाली बाटो, बाटो त के भन्नु, यो धानहरू यस्तो यस्तोहरू छ है। आज अलिकति बोली कता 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 एकातिर एउटा कुरा बोलेर अर्कोतिर हिँडिरहेको छु क्या। आज चाहिँ कन्डिसन त्यस्तै त्यस्तै भइरहेछ। एउटा कुरा बोल्नु खोजिरहेको हुन्छु, अर्को कुरा बोलिदिरहेको हुन्छु। यहाँ पनि बाटो बनाउनुलाई नै हो यस्तो बनाएको। कुदाइसक्यो। ठुलो बाइकहरू त गुटुङ्गै कुदाउने हो, हामीलाई मात्र। अब यहाँबाट यो कटेर उता पुगेपछि आइहाल्यो। त्यसपछि त आनन्दै हो। त्यसपछि त पिच रोडै पिच रोड जाने हो, टेन्सन नै छैन। यस्तै यत्तिकै बाटो भयो भने गाडी पनि जोगिन्थ्यो, ऊ पनि जोगिन्थ्यो, धेरै कुरा जोगिन्थ्यो। अब यतिकै बाटो छैन, के गर्नु। त्यही कारणले चाहिँ अब यहाँ बाटो समस्या भयो। अब एकछिन धुलो खाने, जति खुवाउनु छ खुवाउँ। अब चाहिँ स्वागत छ तपाईँ धुलोहरूलाई पनि। अब त्यहाँ एक राउन्ड उता यता घुमेपछि त्यसपछि चाहिँ अनि कसैले खुवाउनु सक्दैन, होइन त? यस्तो छ है गाइस। अब चाहिँ सकियो, यो कहिले सकेला जस्तो भइरहेछ क्या मलाई। अब उता अगाडि कटेपछि सकिन्छ। अब यति कट्नु पनि टाइम त लाग्छ, 4-5 मिनट जति लाग्छ। यो 4-5 मिनट कटाउनु गाह्रो भइरहेछ। घ्याम्पे खोला, घ्याम्पे खोलामा आइपुगिसक्यो हामी। घ्याम्पा भने चाहिँ खै के हो भने हुन्छ नि त, ठुलो गाग्री जस्तो ठुलो अलि ठुलो आकारको उसलाई चाहिँ माटोको बनाएर चाहिँ घ्याम्पा भन्छ जस्तो लाग्छ है मलाई नि। एकछिन चाहिँ यो घ्याम्पाको अर्थ चाहिँ थाहा छैन। यदि हजुरहरूलाई थाहा छ भने कमेन्टमा चाहिँ यो घ्याम्पा भनेको के हो चाहिँ लेखिदिनु होला है। मलाई चाहिँ त्यस्तै लाग्छ है, घ्याम्पा भनेको चाहिँ अब जाँडहरू के केहरूको बारेमा नि भइरहेको हुन्छ घ्याम्पा भनेर, त्यो पनि हुनसक्छ। के हो एक्चुअल कुरा चाहिँ हजुरहरूलाई नै थाहा होला, हजुरहरूले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु म है त। यस्तो छ रोड, रोड नै अफरोड छ। कहिले सकिला त भइसक्यो, सकिनेलाई नामै लिँदैन।
अब धेरै बाँकी त छैन, धेरै बाँकी छैन। अब अबको 2 मिनटभित्रमा हामी क्रस गर्छौँ। अब यहाँबाट एक ओह्रालो झर्छ थोरै थोरै, अनि त्यसपछि सम्म आउँछ। यहाँबाट 1 किलोमिटर भनेको छ, 1 किलोमिटर चाहिँ अब यहाँबाट यस्तो गएपछि त्यहाँ अगाडि निस्केपछि निस्किहाल्यो नेपाल त। राम्रो रहेछ हौ यहाँ त समतल। अब त निस्कि नै हालिने रहेछ है नेपाल थोक लगभग निस्क्यो है साथीहरू। अब यहाँदेखि चाहिँ छैन है, यहाँदेखि अफरोड कहीँ छैन। झुकीफुकी थोरै थोरै अलिअलि आइपुग्नु त आफ्नो ठाउँमा छैन, त्यस्तो कुराहरूलाई माइन्ड गर्नु हुँदैन, नत्र भने अफरोड छैन। पुरै बिपी हाइवे देखेपछि असली रूपमा आउँछ। त्यो कतै कतै अलिअलि सानोतिनो झुकीफुकी, त्यो पनि जान जाने होइन, झुकीफुकी आउने अफरोडहरू छ, नत्र भने अफरोडको कहानी खतम, पुरै अनरोडको कहानी सुरु हुन्छ। यस्तो छ है गाइस। ल निस्क्यो है। अब चाहिँ पिच रोड यहाँबाट अब छुनु पर्दैन, अब यो गाडीलाई त अब जानै दिनु पऱ्यो। ल जाऊ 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 जानुहोस्। गाडीहरूको टाइम कार्ड चेकिङ हुँदैछ। यो के गर्नु, उता चेकिङ हुन्छ, यता त अब जानु पऱ्यो, अगाडि अगाडि नै छ। धेरै केही भन्ने बाटै छैन हामीसँग होइन। धेरै केही भन्ने बाटै छैन। ल नेपाल थोकको पनि हामी लगभग आइपुगिसक्यो। यही नै हो नेपाल थोक। एकैछिन रोक्छु म, एकैछिन रोक्नु पर्ने भयो मैले होइन।